हेलो गुड मर्निङ साथीहरू। आज बिहान बिहान चाहिँ हाम्रो यहाँ लुगा धुने कार्यक्रम चल्दैछ हैन। आजको चाहिँ शनिबारको दिन बिदा भएर यसरी यत्रो झोलामा बोरा कि झोला बोरा हुँदै त्यो अनि त्यसपछि यहाँ कपडाहरू छ, अरू अझै छ यो कपडा, अब पानी आउँदैन त्यही भएर अब कति हुन्छ पहिला त्यो धुम एक लट अनि त्यसपछि धुम्ला भनेर हामी चाहिँ राखेर दुई लट बनाएको छौँ। अनि त्यसपछि चाहिँ आजको मौसम एकदम सफा थियो होइन। बिहान अलिक ढिला उठेर चाहिँ मैले देखाएन, उठ्ने चाहिँ उठेको थिएँ यो घाम निस्किनभन्दा सूर्य निस्किनभन्दा अगाडि, तर पनि मैले देखाएन, चार्ज थिएन फोनमा। अनि त्यसपछि यताको मौसम यस्तो छ, अनि यता यस्तो क्लियर छ, यहाँ यतातिर चाहिँ एकदम बादल लागिरहेछ, यताको चाहिँ क्लियर छ आज बिहानदेखि थिएन। अनि त्यसपछि मौसम यस्तै छ साथीहरू है। के अरे चिसो छ एकदम पानी होइन, त्यो पानी चिसो भएर एकदम काठिन्छ हात। एकदम चिसो छ कि, ए चिसोमा मैले हिजो बिहान नुहाएँ नि, यस्तो चिसो पानीमा पुरा छालै मरेको जस्तो नि डेन्जर छ पानी यहाँको। तताउनलाई पनि यहाँ नमिलेर तताएको पानी चिसो भइहाल्छ साथीहरू, के तताउनु, यस्तै छ। ल साथीहरू यहाँ बुढीले धुँदैछिन् है, म चाहिँ अब सुकाउनलाई रेडी छु। अघि एक लट सुकाएँ, अब चाहिँ यो सुकाउनु पर्ने हुन्छ मैले। के छ कन्डिसन? कि म धुँ? हँ म धुँ?
पर्दैन।
तातो आइसक्यो पानी?
आउँछ तातो, हात काटेर केही थाहा भएन।
ल्याउ नि त, म गराउँछु, ल्याउ।
भइछ, मेरो हात काटिरहेको छ त।
कस्तो हो त, के हो साथीहरू, यो माया हो, के यो माया हो। साथीहरू मैले चाहिँ यत्रो कपडाहरू सुकाइसकेँ, यत्रो के भन्नु यति कपडा सुकाएँ। अब चाहिँ फेरि म त्यहाँ धुन जान्छु, उता कपडा धुँदैछिन्। यहाँ लगाउने भनेर उ गरेको, यहाँ केही पनि पाइएन, त्यही भएर यहाँ पानी लाएर छोडिदिन्छु भनेको सबै सुक्न लाग्यो कि फेरि, अनि त्यसपछि रोप्ने यहाँ। ल साथीहरू हाम्रो कपडा धुने कार्यक्रम पनि सकियो, लगभग सुक्दैछ है। सबै कपडाहरू यसरी सुकाएको छ। सबै यहाँदेखि फर्स्ट टाइम कपडा धुइयो आज, सबै धेरै कपडा भएर छन्, अझै बाक्लो बाक्लो कपडाहरू धुन बाँकी छ। अनि पछि यतातिर मैले देखाएको थिएँ सबै काटिसक्नु भएको कोदोको यो सबै ठाउँ ठाउँमा राख्नु भएको छ होइन, काटेर यो चाहिँ भैँसीले खान्छ अरे। अनि त्यसपछि अब यहाँ चाहिँ केही रोप्ने होइन भन्दै हुनुहुन्थ्यो, यो चाहिँ बाँझो हुन्छ, अब यहाँ पानी नहुने भएर यस्तो हुन्छ, लगभग चैतसम्म बाँझो हुन्छ सायद है। त्यसपछि चाहिँ यहाँ के के मकै छर्नुहुन्छ, मकै रोप्नुहुन्छ अरे, मकै हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ मकै कोदो है। यही हो साथीहरू, हाम्रो यसरी नै बित्दैछ दिनहरू। हामी घुम्दै घुम्दै के हो के पोखरा भन्ने ठाउँमा पुगिएछ। हामी यहाँबाट चाहिँ हिमाल राम्रो देखिन्छ।
कहाँबाट आउनु?
साथीहरू हामी सरसँग आएको थियौँ, घुम्दै घुम्दै इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लाम चौर भन्ने ठाउँमा पुग्यौँ। यहाँ छ लेखेर रहेछ दर्लाम चौर। अनि यहाँबाट चाहिँ हिमाल कडा देखिँदो रहेछ। हामी घुम्दै घुम्दै यसो आज शनिबारको दिन बिदाको दिनमा घुम्दै घुम्दै आइएको थियो। हाम्रो देउबा सर, भरत सरसँग हामी आइएको छ। सरर घुम्दै यहाँबाट कडा देखिँदो रहेछ हिमाल। हामी घुम्दै घुम्दै जाँदा इस्माकोट भन्ने ठाउँतिर लाग्यो। देखिएन इस्माकोट। ल साथीहरू फाइनली घर पुगिएको छ। र यहाँ बुढीले यस्तो मजाले आगो बालेर स्वागत गर्दैछिन्। स्वागत।
लाज लाग्दैन अझ दिनभर गाई
यसरी बनाएको छ है, आगो ताप्दैछौँ।
बनाछ, कसले बनायो भाषा सिक्नु।
बनाएको छ, बना। यस्तै हो साथीहरू, यताबाट चन्द्रमा आइसके, अहिले नै आइसके।
आइसके, अब एकछिनमा गइजानुहुन्छ उहाँ।
आजलाई के कस्तो भयो है, अहिलेसम्म हेरेर इन्जोय गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथीहरू लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला। अनि सब्सक्राइब गरिराख्नु होला है साथीहरू होइन। के छ तिम्रो भनाइ?
त्यही हो,
त्यही हो, मेरो पनि त्यही।
मेरो पनि त्यही।
ल साथीहरू आजलाई यति नै, bye bye.
The next day.
Hello साथीहरू, गुड मर्निङ। के छ हजुरहरूलाई, आराम छ होला होइन? आज चाहिँ बिहान बिहानको घाम यसरी सुरु हुँदैछ। आज अलि ढिला उठ्यो, आज पनि बिदाको दिन भएर होइन। यहाँ चाहिँ भकाभक ट्याङ्कीको सफा गर्ने कार्यक्रम हुँदैछ हाम्रो बिहान पानी आएदेखि। अनि त्यसपछि म्याउ को छ यहाँ? यसरी हाम्रो काम हुँदैछ साथीहरू है। ट्याङ्की सफा गर्नु पऱ्यो, फोहोर छ होइन। अनि त्यसपछि यसलाई सफा गरिसकेपछि हाम्रो अब नुहाउने कपडा धुने प्रशस्त हुन्छ साथीहरू। यति खुसी लाग्छ कि आएदेखि म दुई तिन पटक मात्र नुहाएँ होइन। अनि त्यसपछि एकपटक कपडा धोइयो, त्यति हो। त्यसपछि खासै काम गर्न पाइएको छैन यहाँ है, यस्ता कपडा धुने नुहाउने कुराहरू। अनि यतातिर यसरी लागिरहेछ है बादल होइन, बादल हो कि के हो यो कुहिरो यहाँ पनि छ है तलतिर। तर यतापट्टि चाहिँ लगभग आजभोलि कम लाग्छ, यस्तो देखिन्छ है साथीहरू। यस्तै छ हाम्रो दिन, यसरी नै बित्दैछ गुल्मीमा है। हजुरहरूको राम्रै चलिरह होला, तपाईँहरूको आफ्नो घर ठाउँ कता हुनुहुन्छ होइन, राम्रै चलिरह। हाम्रो चाहिँ नयाँ घरबार जस्तो भएको छ होइन, नयाँ ठाउँमा नयाँ मान्छे होइन है, नयाँ मान्छे हो, यस्तै हो।
हाई हाई, चिसो छ भित्र पानी,
जाउँ बस क्या त्यहीँ सुत तिमी।
तर तातो छ भाइ।
तातो तातो छ नि, हावा बाहिर चलेको अनि भित्र चलेको छैन, तातो छ।
यो अलिकति माछा माछा गर्न आएको छ कि
हो माछा, हो साँच्चै भनेको क्या, माछा जस्तो गर्न मैले अघि भने नि।
त्यो लेउ हो कि कुहिएर कुहिएर
ले गएको छ नि जान त कि अर्को दिन
यसले अलिअलि गएको छ, यहाँ साबुन सकियो।
हो साबुन दिउँ? ल ठिक छ साथीहरू, म साबुन दिन्छु है, फेरि म एकछिनपछि देखाउँछु हजुरहरूलाई।
यस,
ल साथीहरू, फाइनल्ली हाम्रो ड्रम सफा भइसक्यो। यहाँ चाहिँ अब पानी हाल्ने क्रम जारी छ, हामी पानी हाल्दैछौँ। एकपटक पानी हालेको अलिअलि यस्तो भएको छ, अलिअलि छ पानी होइन। त्यसपछि अब हाल्ने क्रम जारी छ। यस्तो मौसम छ मजाको तातो होइन, बिहान बिहान है यस्तो छ। हामी पानी हाल्दैछौँ। ओहो हो, पानी हाल्ने जारी छ। त्यो त्यहीँ पऱ्यो यार।
यही
ल ल ल ठिक छ, त्यो सफाइ हो। ल मलाई देखाउ,
ल
म पानी हाल्छु यहाँ।
हाल्नु हाल्नु।
यस्तो हुँदो रहेछ पानी हाल्दा है। ल फेरि चलाउँ पानी। ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ। हेर्नुहोस् है यहाँको यस्तो मजाको हुन्छ सनसेट होइन, यस्तो राम्रो देखिन्छ। मैले आज धेरै दिनपछि देखाएँ फेरि। पानी पिउँदै बुढी, ओ बुढी,
हौ बुढो के हौ।
क्या मजाको छ क्या यो, हेर न होइन, एउटा रुख बिचमा ट्याक्क लाएर होइन। साथीहरू यस्तै हो, बेला बेलामा देखाइरहन्छु, हेर्दै राख्नु होला।